बसिसकेपछि र बनिसकेपछि कस्तो होला है। अफिस घर उ पर छ। के को खुट्टा हो यो? सेवा सम्पूर्णमा नमस्कार, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ है। स्वागत छ हजुरहरूलाई आज फागुन 19 गतेको अपडेटमा। आज 4 दिनपछि म हजुरहरूकै लागि भनेर सुम्निमा पारुहाङ प्रतिमा थानमा अपडेट लिन आएको छु। 4 दिनसम्म चाहिँ मैले अपडेट अपलोड गर्न पाइनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है त। हजुरहरूको माया र साथ सपोर्ट चाहिँ कहिले पनि नटुटोस्। धेरै मिस गरिरहेको हुन्छु म हजुरहरूलाई है। मैले भिडियो नहाले पनि धेरै मिस गरिरहेको हुन्छु, कारण केही न केही कारणले गर्दा मात्र मैले भिडियो हाल्न नसकेको हुन्छु। हजुरहरूले यसरी बुझ्नुहोला। अहिले म सुम्निमा पारुहाङको अफिस घरको माथि छतमा आएको छु। अहिले 5:30 बजिसकेको छ, मजाले छर्लङ्गै उज्यालो भएको छैन है। सो कारण के भन्नुहुन्छ भने म घर बनाउँदैछु, त्यो तपाईँहरूलाई पनि थाहा छ। हजुरहरूलाई मैले हरेकचोटि सेयर गरेको हुन्छु। त्यसले गर्दाखेरि त्यो घर चाहिँ म देखाउँछु ल। त्यो घर चाहिँ ल यहाँ हेर्नु त, आधा पनि भएको छैन नि त अब यो घर चाहिँ। अनि हजुरहरूलाई यो कुरा पनि थाहा छ, मेरो छोरीको गुन्यु चोली छिट्टै आउँदैछ, अब समय कति नै छैन। त्यसले गर्दाखेरि यो मुनिको फ्लाइट चाहिँ फिनिसिङ हानौँ भनेर चाहिँ धेरैभन्दा धेरै स्टाफहरू भिडिरहनु भएको छ। त्यसले गर्दा म घरमै व्यस्त हुन्छु, खाना पका, बिहानदेखि खाजा बना, खाना बना होइन। त्यसरी नै आज अलिकति भए पनि बिहानको फुर्सद, बरु खाजा बनाउँदिनँ, माथि निस्किन्छु भनेर म आएँ। तल चाहिँ टिफर पनि फर्किँदै गरेको देख्न सकिन्छ, त्यसरी बालुवा झारेर है। त्यो चाहिँ पल्लोपट्टिको बहिनीहरूको, मेरो छिमेकी बहिनीहरूको बालुवा झारेर फर्किँदैछ। किनभने धरान सिटी भानुचोकबाट चाहिँ हाम्रोमा आइपुग्न चाहिँ, हाम्रो अलिक गाउँ साइड पर्छ नि त, अनि हाम्रोमा आइपुग्न चाहिँ 15 मिनट लाग्छ नि त नि गाडी। अनि हाम्रोतिर निस्किने बाटो चाहिँ बन्दैछ, त्यस कारणले गर्दा गाडीहरू हटपट आउँदैन है, बन्दैछ। चुनावी माहौल पनि लाग्यो, आजदेखि त बन्दै पुरै अनिश्चितकालीन बन्द कि खोइ के सुने अघि बिहानै टिकटकमा होइन, यसो हेर्दाखेरि सो त्यसरी छ। त्यसले गर्दाखेरि पनि हो मैले नभ्याएरै अपडेट अपलोड गर्न सकिनँ। I'm so sorry है, फेरि पनि सरी मागेँ हजुरहरूसँग। अपलोड गरेन, अपडेट आएन भनेर चाहिँ, भिडियो अपलोड गरेन भनेर चाहिँ हजुरहरूको माया र साथ सपोर्ट चाहिँ कहिले पनि नटुटोस्, म यही नै आशा गरेको छु। हरेक चोटि हरेक पल चाहिँ हजुरहरूको साथ अनि सपोर्ट पाउनुपर्छ मैले है, पाउँछु भन्ने पनि आशा गरेको छु। अनि अर्को कुरा चाहिँ के छ भने मैले भिडियो बनाए पनि, आएर यहाँको अपडेट लिए पनि एडिट एप्सले मलाई यस्तो धोका दिएको छ नि, यस्तो धोका दिएको छ। तपाईँहरू कुन कुन एप्स चलाउनुहुन्छ मलाई भनिदिनुहोस् न। सुरुमा कट क्याप चलाएँ, त्यसपछि के भन्छ काइन मास्टर चलाएँ, त्योहरू सबै पनि किन भन्यो क्या, किन भन्यो, मतलब 22, 25, 27,000 नेपाली पर्दो रहेछ। $137 भनेको लगभग लगभग त्यति नै पर्छ होला हौ, $37 त्यति माग्छ के। तपाईँहरूलाई त्यस्तो आउँछ कि आउँदैन? अनि यो इन्सर्ट चलाउँदैछु अहिले पछिल्लो समय, यो इन्सर्ट पनि त्यस्तै छ, हेर्नु त, चल्नै मान्दैन। भिडियो कुन टाइममा हाल्नुपर्ने एडिट गर्न खोज्यो, 24 घन्टामा नि भिडियो त्यो एडिट एप्समा छिर्दैन नि, के भन्नु होइन के। त्यही भएर चाहिँ मैले टाइममा भिडियो पनि हाल्न सकिरहेको छुइनँ, कारण त्यो पनि हो है। एकदम अहिले बिजी बिजी छु, छोरीको गुन्यु चोली नजिक आइसकेकोले गर्दाखेरि घरमै बिजी छु धेरै, बिहानदेखि बेलुकासम्म खानापिना के गर्दा के गर्दा के गर्दा है। हजुरहरूलाई मैले निम्तो गरेको छु, हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरूले कमेन्ट पनि गर्नुहोला। यदि आउन सक्ने दूरीमा हुनुहुन्छ भने आउनुहुन्छ भन्ने चाहिँ आशा गरेकी छु है। धेरैजनाले चाहिँ कमेन्टहरू गर्नुहुन्छ, खुसी लाग्छ। कमेन्ट लामो लामो कमेन्ट गर्नेहरूमा धेरैजना हुनुहुन्छ, मैले हेरिरहेको हुन्छु। कुनै कुनैमा त कमेन्टको रिप्लाईहरू पनि दिइरहेको हुन्छु है त। अब भने म सुम्निमा पारुहाङको थानतिर पनि लागेँ। धेरै लामो भिडियो आज बनाउँदिनँ, छोटो छोटै बनाउँछु है। लामो बनाएँ भने के हुन्छ भन्दाखेरि तपाईँहरूलाई भनेँ नि त, यो टाइममा जाँदैन पनि क्या। अब म यो भिडियो बनाउँदैछु नि, यो भिडियोलाई चाहिँ छोटो छोटो काट्दै काट्दै उता इन्सर्टमा हाल्दै हाल्दै गर्नु पर्यो, जान्छ कि जाँदैन। यदि यो भिडियोहरू एडिट एप्समा छिटो छिटो गयो भने चाहिँ म हाल्न सकेँ, होइन भने सायद आज पनि हाल्न सक्दिनँ होला, त्यसको लागि माफ गरिदिनुहोस् है त। ल, अहिले चाहिँ किन भने पनि म रातारात फेरि यस्तो हुन्छ नि त, मैले अब फुटेजमा हेरिरहेको हुन्छु, त्यसले गर्दाखेरि पनि म ढुक्क छु नि त, यहाँ के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू। त्यस्तो विधि भइरहेको छ र म आउनै परेको थियो भने त म रातारात पनि टर्च बालेर नि आउँछु, कति पनि छैन। मेरोदेखि यहाँनिर आइपुग्नको लागि 3 मिनट जति लाग्छ, 3, 4, 5 मिनट राखिदिउँ न, 5 मिनट जति लाग्छ होला हौ, त्यस्तो लाग्छ है। ल सुन्नुहोस् त, फेरि यहाँ आएपछि चराहरू कसरी कराउँछ क्या, यो फुलहरूमा मसिनो चराहरू हुन्छ नि, म यहाँ आएँ भने ऊ तल्लो तलामा जान्छन् क्या। अनि के भन्छ, एकजना साथीले मलाई के भन्छ चराहरूको आवाजको भिडियो मागिराख्नु भएको थियो। ल सुन्नुहोस् है, तपाईँको लागि म छुट्टै भिडियो केही समयपछि फुर्सद मिलाएर बनाएर दिनेछु है। ल यस्तो छ आजको अपडेट है। खासै अहिले पछिल्लो समय चाहिँ अब यसलाई मैले काटेँ किनभने थोरै थोरैमै उता पठाउनु पर्ने हुन्छ फोहोरहरू है। अब अहिले त खासै खासै त्यति साह्रो त फोहोरहरू त त्यति हुँदैन हुनु चाहिँ है। यो तार चाहिँ यहाँ माथि थियो, यहाँ तल पुऱ्याएछ के, कस्तो आलुहरू रहेछ भने। अब अहिले चाहिँ सुक्खा टाइम छ, जति बेला तति बेला र जहिले पायो त्यहीले नै चाहिँ यो फोहोरहरू पनि जलाउन मिल्दैन नि त, सुक्खा टाइम छ होइन। यस्तो छ फेरि, यस्तो ठाउँमा चाहिँ आगो लाग्यो भने चाहिँ के हुन्छ, पुरै ध्वस्त हुन्छ भने। यस्तो यस्तो छ। म माथि जान्छु है, अनि बत्तीलाई पनि मार्छु। त्यस्तो त्यस्तो छ आज 4 डेज पछिको अपडेट है। सो म किन 4 दिनसम्म पनि आउन भ्याइनँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ। अहिले पछिल्लो समय चाहिँ ल यहीँनिर जलाइदिएछ कुन कुनले, यस्तो यस्तो छ। ओए, यो चौतारामा चाहिँ लगभग हिजो आउनु भएन कि के हो है, म पनि 4 दिनसम्म आइनँ, सेक्युरिटीहरू आउनु भएन कि के हो है। फुटेज पनि मैले ब्याक गरेर हेर्न पाएको छैन। अब यस्तो छ होइन, बोरा त्यहीँ झुन्डिरहेको हुन्छ। हिजो अस्ति मैले दुई चारचोटि अपलोड गरेको भिडियोमा चाहिँ तपाईँहरूले फोहोर देख्न पाउनु भएन नि। ल यस्तो छ है, सायदै अहिले एकदमै चुनाव लागिरहेको छ, त्यसले गर्दा उहाँहरू कि चाहिँ आउनु भएन कि भन्छु है म। यस्तो यस्तो छ, फोहोर भरिएरै होला, बोरा भरिएरै होला होइन। अनि ल यहाँ चाहिँ रनिङ गर्ने भाइहरू बिहान चाहिँ यसरी आउनुभएको छ। यहाँ चाहिँ प्रायः जसो ट्रेनिङ सेन्टरबाट अनि रनिङ गर्नेहरू, वक गर्नेहरू हिँड्नुहुन्छ होइन। बत्ती बलि नै रहेको छ, मैले बत्ती मारेँ है त। ल बत्ती मारेँ, यसरी छ। धेरै लामो भिडियो बनाउँदिनँ आज, मैले दुईचोटि भनिसकेँ। अनि अब तपाईँहरू हजुरहरू को को नेपाल निस्किनु भयो, जहाँ चाहिँ सुम्निमा पारुहाङको अपडेट, हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको सुम्निमा र पारुहाङको थानको भिडियो हेर्नुहुँदैछ, तपाईँहरू को को चाहिँ नेपाल निस्किनु भयो, बाहिर हुनुहुन्छ भने चाहिँ जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। हजुरहरूले कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। अनि मैले अघि पनि भने कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरूले, जहाँ चाहिँ सुम्निमा पारुहाङलाई माया गरेर हजुरहरूले हरेक दिनको अपडेट हेर्नुहुन्छ नि, हजुरहरूले चाहिँ ल हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला, ल कमेन्ट गर्नु होला भन्न चाहेँ है। यस्तै यस्तै छ। यतातिर पनि म हेर्छु, आएपछि त सबैतिरै घुम्न चाहिँ पर्यो। यो एरियामा चाहिँ त्यस्तो विधि केही भएको छैन होला। अहिले चुनाव अब आजदेखि एक दिन बाँकी रह्यो, भोलि मात्रै। त्यसले गर्दाखेरि पनि उहाँहरू सायदै आज भोलि नआउन नि सक्नुहुन्छ होइन। उहाँहरू नआए पनि दिनमा त केही फरक पर्दैन, रातमा पनि फुटेज भएकोले गर्दाखेरि अहिले धेरै सहज भएको छ। हजुरहरू सुरुबाट जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ नि, हजुरहरूलाई थाहा छ के के हुँदै आयो, कसरी हुँदै आयो होइन। कस्तो राम्रो देखेको छ क्या यो है, शिलान्यासको यो उयो ब्यानर। अनि के के हुँदै आएको छ, कसरी हुँदै आएको छ, यो कुराहरू तपाईँहरूलाई थाहा छ है। अनिखेर यस्तै चलिरहेको छ। ल ल ल आएको बेलामा चाहिँ सट्ट घुमेर जान्छु है। यतातिर ठिकै छ। यहाँ म हुँदाखेरि त के साथीहरू, यो बारीहरू नि यति बेला सबै सफा न सफा भएर बाजो मारिसकेको हुन्थ्यो। किनभने अब टाढा छु, त्यसैले टाढा छु भन्दा पनि अब त यहाँ कमाइ लाउनु पनि मिल्दैन नि त, यो सालदेखि काम सुरु हुन्छ है। अब सुम्निमा पारुहाङलाई दिइहाल्यो। मेरो चाहिँ ऊ पर त्यो झ्यास थुप्रिएकोबाट यसरी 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 ऊ पर डाँडासम्मै थियो क्या। अनि है त्यस्तो छ। ल धेरै लङ भिडियो बनाउँदिनँ भन्दा भन्दै कति भइसक्यो होइन। यहाँ फर्स्ट म फर्किनुभन्दा अगाडि चाहिँ केराहरू हेर्छु ल, केराहरू हेर्छु। काटेर त लगेको छैन। यहाँको त लगी त सकेछ त। आमै के खालको राक्षसहरू, ला केरा त यहाँको चाहिँ लगेछ होइन हौ। के खालको राक्षसहरू हो होइन, काट्ने बेलै नभइकन यसरी नै केरा काट्छन्। अब यो चाहिँ कसले लगेको अब नसोधी भएन, अब म सोध्छु। हेर 4 घरी थियो क्या, 1 2 3 4 घरी थियो, अब 3 घरी मात्र छ। यो नि कलिलो छ है। ल हेर्नुहोस् त के भन्छ, अब सुम्निमा पारुहाङ भएपछि कस्तो होला कल्पना गर्नुहोस् त। यस्तो ठाउँमा कसरी सुम्निमा र पारुहाङ बस्छ होला त्यो पनि कल्पना गर्नुहोस्। अनि बसिसकेपछि र बनिसकेपछि कस्तो होला है। अफिस घर ऊ पर छ, मैला यति छ, फोहोर यति छ, उतातिर हेर्नुहुन्छ भने झन् कति छ कति। यस्तो यस्तै छ। असम्भव कुराहरूलाई पनि हर्क साम्पाङ को भिजनमा चाहिँ सम्भव भएर बन्छन् भन्नुहुन्छ नि होइन। असम्भव कामहरू गर्न आएको म भन्नुहुन्छ नि, त्यस्तै हो। के राक्षसहरू के, म त छक्कै लाग्छ है। म 4 दिन नआएको फाइदा है साथीहरू, देख्नुभयो 4 दिन आइन नि, यहाँ केरै हरायो क्या। ला के भएको चोरहरू के, अर्काको त्यो कमाइलाई उठाएर लान पनि कस्तो लाज नलागेको होला। छ्या, बाटोमा भेटाएको केही चिज त, एउटा पेन्सिलको टुक्रा त कसैको हो कि भनेर कस्तो डर लाग्छ टिप्नलाई। कस्तो खालको चोरहरू हो छ्या। जसले लग्यो खाना नपाउनेले नै लग्यो होला। एक छाक भए पनि एक रात भए पनि त्यसले यो संसार देख्न पाउँछ, त्यसको आयु बढ्छ। एक छाक खाएर एक रात त बाँच्यो नि त, म त्यही नै भन्छु है, म त्यसलाई गाली गर्दिनँ। यस्तो छ है, यस्तो छ। ल लिली चाहिँ के भएको, लिली आइज, तँ नि पूजा गर्छस् कि क्या हो, आइज लिली। अनि यो आजकल चाहिँ त्यो के भन्छ यो भएको छैन नि त, हावाहरू चलेको छैन नि त नि। अनि यो ब्यानर चाहिँ यता लिएर मैले अस्ति झुन्डाइरहेको थिएँ दुर्गा दाई र म, दुर्गा दाईहरूसँग। जस्ट राम्रै छ, त्यस उडाएको छैन हावाले। अब चाहिँ म ओह्रालो लागेँ है त, यस्तो छ। लिली आइज, लिली आइज, आइज आइज लिली आइज, खाइस बिस्कुट, लिली आइज। ल यस्तो छ अहिले बिहानको भ्यू है। अहिले मजाले टवालो लागिरहेको हुन्छ नि त, अनि मजाले चाहिँ देखिँदैन। लिली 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 आइज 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 लिली आइज आइज, घर जानुपर्छ ल। अम्बो आइज लिली लिली लिली, ओइ ओइ आइज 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 लिली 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 लिली। त्यहाँ तल चाहिँ कहाँ हिँडेको नि, के भएछ ला भन्ने टाइपको क्या। यहाँ यति यो अस्ति मै तर्सिदिएको नि त, बर्खामा त त्यो झारहरूले देखेको थिएन कि। अस्ति एक्कासी मेरो आँखा कसरी पुग्यो है यहाँनिर, यो ध्वजाहरू झुन्डेकोमा कस्तो तर्सिदिएको क्या म। त्यस्तो छ। यो फुलहरू चाहिँ मैले माने हौ साथीहरू, किनभने यो फुलहरू कति धेरै चराहरू कराएको क्या। यो फुलहरू चाहिँ नि जति पानी नभए पनि ज्यात्रो क्या, बाँच्ने खालके क्या। ल फेरि पनि म सुम्निमा पारुहाङकै अफिस घरमा आएँ साथीहरू है। अब यो भिडियो चाहिँ यति नै म आज अपलोड गर्छु, हुन्छ होला सायद, इन्सर्ट चल्छ होला। उही यो चरा क्या कस्तो मजाले यहाँ बसिरहेको थियो।
यस्तो खालको चराहरू हुन्छ क्या, कस्तो मजाले बसेको है।
अब यस्तै हो, मैले हजुरहरूलाई भनिहालेँ, भ्याउँदो भ्याउँदो चाहिँ जति सक्दो चाहिँ म तपाईँहरूलाई अपडेट दिन नै खोज्छु। 21 गते त झनै अब भ्याएँ भने चाहिँ नै 21 गते त अब भोट हाल्न जानै पर्छ होइन। भयो रहेछ भने त म अब के भन्छ त्यो दिन भिडियो हाल्छु है त। ल के को खुट्टा हो यो? ओइ के झुन्डेको यो? के को खुट्टा हो?
यस्तो खालको चराहरू हुन्छ क्या, कस्तो मजाले बसेको है।